कता कता कता? ल ल ल ल ल ल, के को लागि हो यो चाहिँ? ए नाच्ने, ल ल ल ल ल है, ल रे बरे, ल है, नाच्यो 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 नाच्यो, झाडु खेल्दै नाच्यो, ल है ल है ल है, ल ल गीत पनि गाउनु, ल ल, आमा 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 आमा, ल।
बाख्राको लागि।
बाख्राको लागि, बाख्रालाई खुवायो भने बाख्राले के दिन्छ?
हजुर। के दिन्छ? दुध दिन्छ।
दुध दिन्छ। अरे ओ बोका पनि छ, बोकाले के दिन्छ?
बोका छ, बोका उता गयो बोका। पैसा दिन्छ।
ओहो पैसा दिन्छ। ल ठिक छ, ल ठिक छ। दर्शक पनि यो प्लानिङ तपाईँहरूले देखिसक्नु होला, हामी रमाइलो पनि गरिरहेका छौँ भने यहाँ हेर्नुहोस्, यो यति ठुलो प्लानिङ छ, यति ठुलो प्लानिङ हेर्नुहोस्। यो प्लानिङ तपाईँहरूलाई देखाइरहेको छु है। यो धुरको 80,000 भनेर तपाईँहरूलाई देखाइरहेको थिएँ। धेरै चाहिँ जग्गा गयो है यहाँ। त्यस कारणले गर्दाखेरि लगभग लगभग यता अगाडिपट्टि जग्गा गइसकेको कारणले गर्दाखेरि चाहिँ देश विदेशबाट हामीलाई चाहिँ अझै पनि जग्गा चाहियो भनेर भनिसकेपछि कारणले गर्दाखेरि हामीले यो प्लानिङ थपेको छौँ फेरि यता पर है। यो सबै प्लानिङ हो। तपाईँले यो घर देखिराख्नुपर्छ, अहिले पनि देखाएँ मैले, यो घर देखिराख्नु भएको छ। यो घरमा ठोकाउनेछौँ हामी र यो घरबाट बाटो निस्किनेछ र यहाँ भोलिबाट पर्सिबाट काम सुरु हुन्छ। त्यस कारणले गर्दा यहाँ सबैजना चाहिँ यहाँनिर चाहिँ यहाँ भएका के दालहरू घाँसहरू सबै काटिरहेको अवस्था छ र उहाँहरूले रमाइलो पनि गरिरहेको दृश्य पनि तपाईँलाई देखाइसकेको छु। र हाम्रो यहाँ जेसिबी पनि आइसकेको छ काम गर्नको लागि है, त्यो तपाईँलाई जानकारी दिएँ। अझै पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ हामी यही आग्रह गर्न चाहन्छौँ, यदि तपाईँहरू इच्छा हो, तपाईँहरूले लिन चाहनुहुन्छ भने लिनुहोस्। चाहिँ यो विराट चोकदेखि व्यासनगर जाने मेन हाइवे 4 लाइनको बाटो हो। त्यो बाटोबाट पूर्व साइड लगभग 2-3 मिनट लाग्छ हिँडेर आउनु। ठ्याक्कै त्यहाँ हिँडेर आउनुभयो भने यो प्लानिङमा आइपुग्नु सक्नुहुन्छ 3 मिनटमा। र कालोपत्रे रोडले छोएको जग्गा हो, त्यस कारणले यो जग्गा एकदमै सस्तो 80,000 धुरको रहेको छ भने तपाईँहरूलाई किस्ताबन्दी महिनाको 10-20 हजार पनि तपाईँलाई किस्तामा हामी दिनेछौँ है। एकदमै सजिलो छ तपाईँलाई यो जग्गा किन्नको लागि, एकदमै सजिलो गरी तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ महिनाको किस्ता तिरेर। त्यसैले गर्दा तपाईँहरूले चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला। हामीले फोन उठाउन पाएनौँ भने तपाईँले चाहिँ वाट्सएपमा चाहिँ तपाईँहरूले भोइस मेल गर्न सक्नुहुनेछ, त्यो पनि जानकारी दिएँ। र मैले अघिदेखि नै तपाईँलाई अस्तिदेखि नै भनिरहेको छु, कतिपय दाजुभाइ दिदीबहिनीहरूको चाहिँ आफ्नो परिवारहरू कोठा भाडामा राख्नुभएको छ होला, महिनाको 4,000 5,000 कोठा भाडा दिँदै हुनुहुन्छ होला। त्यो कोठा भाडामा दिने पैसा चाहिँ यहाँ लाउनुहोस्, यहाँ लगाइ लाउनुहोस्, यो प्लानिङमा चाहिँ लगाइ लाउनुहोस् भन्न चाहन्छु। यो प्लानिङमा लगाइ लाउनु भयो भने त्यो पैसा तपाईँहरूको खोलामा बगे जस्तो बग्दैन। अस्ति पनि भनिसकेँ हजुरहरूलाई, तपाईँहरूले चाहिँ कोठा भाडा तिर्नु भयो भने साउलाई मात्रै, घरधनीलाई मात्रै फाइदा हुन्छ, त्यो पैसा गएको पैसा फर्केर आउँदैन। अस्ति नै भने तपाईँलाई बगेको खोला फर्केर आउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो जग्गामा चाहिँ लगाइ लाउनु भयो भने त्यो पैसा फर्केर आउनेछ, अझै बढ्दै जानेछ पनि भन्न चाहन्छु। धेरै छैन, यो 80,000 एकदमै सस्तोको जग्गा रहेको छ। त्यस कारणले तपाईँले तुरन्तै सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र यहाँ संरचना यो जग्गा सकिएपछि हामीले अर्को जग्गा थपेको छौँ। यो जग्गा प्लानिङ अब भोलिदेखि सुरु हुन्छ है। जेसिबीहरू आइसकेको छ, गाडीहरू आइसकेको, काम सुरु भइसकेको छ। किनकि हामीले यति मात्रै गर्न खोजेको थियौँ, यहाँ धेरै देश विदेशबाट चाहिँ हामीलाई विश्वास गरेर चाहिँ अझै चाहियो यस्तो जग्गा भनेर धेरैले फोन गरिसकेपछि है हामीले यो फेरि यहाँ काम सुरु गर्न लाग्यौँ। यो एकदमै ठुलो, पूर्वकै एकदमै ठुलो प्लानिङ रहेको छ। यहाँ एउटा सहर नै बन्नेछ है, यो प्लानिङमा चाहिँ सहरै बन्नेछ भन्नु पनि जानकारी गराएँ हजुरहरूलाई है। एकदमै चाहिँ धेरै चाहिँ बस्ती बस्ने भएको छ धेरै। नमस्कार सर, नमस्कार।
नमस्कार हजुर।
धेरै चाहिँ यहाँनिर यो ठाउँमा चाहिँ जनसङ्ख्या हुनेछ, घर हुनेछ र बस्नेको सुविधा छ।
त्यसमा भत्काइदेऊ, यो भत्काइदेऊ।
त्यो पनि तपाईँले जानकारी गराएँ।
गाडी गर्ने अरे।
आमामामामामा, यो के हो यति रमाइलो बाबा। बहिनीले पनि, बहिनी यो के को लागि हो?
गाईको लागि।
गाईको लागि हो? गाईलाई दियो भने गाईले के दिन्छ? दुध दिन्छ। ल ठिक छ, ल ठिक छ। जुन प्लानिङमा धमाधम काम भइरहेको प्रत्यक्ष तपाईँलाई दृश्यमा देखाइरहेको छु। हेर्नुहोस्, जुन 80,000 धुरको जग्गा भए ठाउँमा प्लानिङमा फेरि काम भइरहेको छ। जुन जग्गा भएको सकिसकेपछि यति बेला धेरैले यो जग्गा चाहियो भनिसकेपछि हामीले फेरि थपेका छौँ। यहाँ काम भइरहेको छ, बाटोहरू निर्माण भइरहेको तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। प्लानिङ जुन 80,000को प्लानिङमा घरहरू बन्न थालिरहेको छ र यहाँ तपाईँलाई देखाउनेछु। बाटोहरू पनि बनिरहेको अवस्था छ। एकदम क्लियर रूपमा चाहिँ यसरी बाटो बनाएर मात्र तपाईँहरूलाई हामी दिनेछौँ जग्गा। ढुक्क हुनुहोला, बाटो बनिरहेको दृश्यमा तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ पनि नयाँ घर बनिरहेको छ, काम एकदमै भइरहेको अवस्था छ। जुन यो अहिले बाटो निर्माण भइरहेको छ, यहाँबाट अगाडि चाहिँ जुन प्लानिङमा जाने ठाउँमा चाहिँ कालो पत्रे रोड छ। हेर्नुहोस्, यो तपाईँलाई म प्रत्यक्ष देखाउँछु। कालो पत्रे रोडले छोएको जग्गा छ। यो देख्न सक्नुहुनेछ कालो पत्रे रोडले छोएको जग्गा। यहाँबाट तपाईँको यो तपाईँलाई जुम गरेर देखाउँछु। यही हो हाम्रो प्लानिङ है। यहाँ धेरै जग्गा गइसकेको छ। र हाइवे कहाँ बन्नुहुन्छ भनेर सोचिराख्नु भएको होला। हाइवे देखिरहेको छ, यो दृश्यमा देख्न सक्नुहुनेछ। यो सबै हाइवे हो। सुन्दर हरैचा बजारकै छेउमा रहेको जग्गा, यो सबै बजार हो है। यो बजारमै रहेको प्लानिङ रहेको छ। कति रमाइलो छ हौ, कति रमाइलो। के गर्नुभएको तपाईँहरूले? हजुर, बिउ उखाल्नु भएको? के को बिउ हो यो? आमा, म त देख्दिनँ त नि दाल। ए, मुसुरी दालको बिउ हो। यो के गर्नु यो? हजुर, रोप्नु कि यो?
यो त गाईले खान्छ।
ओ, गाईले खाने हो। आमामामामा, बहिनीहरू पनि रहेछन्। ल ल ल, एकदम रमाइलो भइरहेको। यहाँ धेरै जग्गा बिक्री भइसकेको कारणले गर्दाखेरि लगभग लगभग यो प्लानिङ देखिराख्नु भएको दृश्यमा यो प्लानिङ सकियो। त्यस कारणले यही प्लानिङबाट जोडिएर चाहिँ हामीले जोडाएर ल्याउँदैछौँ। धेरैको माग आयो जग्गा विदेशबाट, त्यस कारणले हामीले यो तोरीको बोट देख्दै हुनुहुन्छ, यो घरसम्म ठोकाउनेछौँ प्लानिङ। एकदमै ठुलो, पूर्वको एकदमै ठुलो, एकदमै झारहरू उखालिराख्नु भएको छ। रमाइलो छ एकदम। धेरैजना हुनुहुन्छ यहाँनिर है, धेरैजना हुनुहुन्छ। बहिनी, घाँस उखाल्नु भएको हो? के को लागि हो? ओ, बाख्राको लागि। ल ठिक छ, ठिक छ। ल यहाँ धेरैजना चाहिँ बाख्राको लागि, गाईको लागि, भैँसीको लागि है चाहिँ यहाँनिर उखालिराख्नु भएको छ। यो चाहिँ के को लागि हो दिदी?
गाईको लागि।
ओ, गाईको लागि। ओ ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। एकदम गाईको लागि चाहिँ एकदम घाँसहरू। यो चाहिँ के को लागि हो दिदी? ओ, बखरीको लागि। यो बाख्राको लागि। ओ ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। एकदम रमाइलो रमाइलो। यो चाहिँ के को लागि हो दिदी?
गाईको लागि।
गाईको लागि। यो खुवायो भने दुध धेरै दिन्छ है। ओ ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल बहिनी दुध दिन्छ। यता पनि हाँस्दै हुनुहुन्छ पुरै। यहाँनिर चाहिँ रमाइलो भइरहेको छ है अहिले। मुसु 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 हाँस्दै चाहिँ उखालिराख्नु भएको छ गाईको लागि। तपाईँहरू पनि गाईको लागि हो?
म त बाख्राको लागि।
ओ, बाख्राको लागि। ओ ल, बाख्राको लागि, गाईको लागि। रमाइलो छ है, एकदम रमाइलो लाग्यो मलाई, रमाइलो छ।
खेतला धेरै छ।
ओहो,
काट्ने राम राम राम।
यो कालोपत्रे रोडबाट तपाईँहरूले धेरैले भनिराख्नु भएको छ, कालोपत्रे रोडबाट कति टाढो जानुपर्छ भनेर भनिराख्नु भएको छ। र यो कालोपत्रे रोड यो दृश्यमा देखाउनेछु। र हाम्रो प्लानिङ भएको ठाउँ यहाँनिर हेर्नुहोस्, यही हो। एक मिनट पनि लाग्दैन है यो प्लानिङ भएको ठाउँमा पुग्नको लागि। र अघिदेखि नै मैले जानकारी गराइसकेको छु, यो प्लानिङमा सबै जग्गा सकिसकेको छ र हामीले यसबाटै जोडेर फेरि प्लानिङ एकदम ठुलो बस्ती बसाल्न लागिरहेका छौँ। एकदमै ठुलो प्लानिङ भइरहेको छ। र योबाट अगाडिपट्टिको हेर्नुहोस्, यहाँबाट बाटो जान्छ है, यहाँबाट पनि जान्छ तपाईँको, यहाँबाट पनि जान्छ बाटो, दुईतिरैबाट बाटो जान्छ। र हामी चाहिँ एकदम क्लियर रूपमा बाटो बनाएर मात्रै जग्गा दिन्छौँ र यसरी बाटो बनिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यहाँ ठुल्ठुलो घरहरू पनि छ, तीन तलाको घरहरू पनि देख्न सक्नुहुनेछ। र यही बाटोले छुएको चाहिँ 80,000 धुरको जग्गा अझै पनि बाँकी छ। यदि तपाईँलाई चाहनुहुन्छ भने वाट्सएप नम्बर यहाँ छ, यो वाट्सएपमा हामीलाई फोन गर्नुहोला, सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र यहाँ यस्तो यस्तो घर बनिएको छ, नयाँ घरहरूको निर्माण भइरहेको छ, पुरानो घरहरू पनि देखिराख्नु भएको छ। धेरैले भन्नुभएको थियो यहाँनिर चाहिँ घर कतिको बस्ती छ भनेर हामीलाई सोधिराख्नु भएको थियो। चाहिँ बस्तीहरू यस्तो छ, घरहरू यहाँ छ घर है, यहाँ छ घर, अब यहाँ माथि छ घर, घरै घर छ है। र अर्को कुरा के जानकारी गराउँछु भने यही ठुलो प्लानिङ हुनेछ, एकदमै पूर्वकै ठुलो प्लानिङ हुँदैछ। त्यस कारणले गर्दा यो यहाँभित्र बसोबास गर्नुहुने, यो जग्गा प्लटमा जग्गा लिनुहुने धेरै छ जनसङ्ख्या। त्यस कारणले गर्दा यहाँ ठुलो बस्ती, ठुलो सहरै बन्नेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ।